हामी बिग बुद्ध जानु आँटेको। यो चाहिँ आज हामी बिग बुद्ध आएको। आज चाहिँ म एकदमै निन्द्रा नै पुगेको छैन। हिजो बेलुकी चाहिँ 3 बजे, 3:30 बजेसम्म नै हामी सुतेँ, म सुतेको थिएन। त्यही भएर चाहिँ आज चाहिँ म भ्लग गर्नु चाहिँ अलिकति सकेको भएको छैन। सो मैले चाहिँ थोरै थोरै क्लिपहरू चाहिँ यहाँ बनाउँछु। अनि यस्तो यस्तो क्युट क्युट घरहरू मनपर्छ मलाई त। धेरै भयो दुई तला।
मलाई यस्तो मनपर्छ भन्नु।
हजुर, यहाँ त झन् सबै एउटै भएर कस्तो राम्रो देखेको कि। अब चाहिँ हामी यहाँ माथि जानु लागेको बुद्ध भएको ठाउँमा। एकछिन यहीँ बसौँ न।
कमल फुल पानीमा फुलिराखेको छ।
यहाँदेखि चाहिँ यस्तो
के को होला यस्तो बनाएको?
This is the Big Buddha, guys. अब चाहिँ हामी फर्किने आँटेको। हामी चाहिँ माथि सबै हेरिसक्यो। माथि त केही पनि थिएन, जस्ट हामीले फोटो खिच्यौँ, भिडियोहरू बनायौँ। अब चाहिँ हामी लाइक यता तल झरेर भ्यू पनि एकछिन इन्जोय गर्छौँ। तल चाहिँ एकदमै झन् दामी छ, एकदमै रमाइलो रहेछ। मलाई चाहिँ सबैभन्दा एकदम पिसफुल अनि एकदमै दामी लागेको चाहिँ यो बिग बुद्ध। यदि तपाईँहरू हङकङमा आउँदै हुनुहुन्छ र हङकङ पनि तपाईँहरू आउनु चाहनुहुन्छ भने प्लिज भिजिट here. भिजिट गर्न आउँदै हुनुहुन्छ भने चाहिँ छुटाउनै नहुने बिग बुद्ध, तपाईँहरू चाहिँ आउनुहोला। छ भ्यू। हामी चाहिँ फर्किँदैछौँ। अब मम्मीहरू सबैले फोटो खिच्नु भयो अनि मैले पनि भिडियो खिचेँ, मम्मीले फोटो खिचिदिनु भयो। अब चाहिँ हामी तल जाँदैछौँ। एकछिनमा भेटौँला। See you एकछिनमा। तपाईँ कस्तो भयो?
मिठो।
यो चाइनिज भयो।
खाऊ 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 नि ल।
मिठो भएन?
सर भयो मलाई नि भयो।
होइन, अर्को टेस्ट छैन। अर्को टेस्ट छ।
को जात बा?
होइन, त्यो के भने के भने।
अब हामी चाहिँ यहाँनिर एकछिन रेस्ट गऱ्यौँ। मन्दिर अनि माथि चाहिँ बुद्धको मूर्ति थियो। धुप सुप बाल्नु पर्यो भने चाहिँ, दर्शन गर्नु पर्यो भने चाहिँ यहाँनिर रहेछ। सो हामी चाहिँ यहाँनिर जानु आँटेको। हामी चाहिँ हाई।
तर बिग बुद्धमा यत्रो ठुलो धुप बालै मैले देखेको छैन, फर्स्ट टाइम देखेँ।
अब चाहिँ हामी फर्किन आँटेको। यहाँ चाहिँ एकदमै पिसफुल, एकदमै राम्रो लाग्यो। अहिलेसम्म घुमेको ठाउँहरूमा चाहिँ अरूहरूमा चाहिँ क्राउड धेरै हुन्छ नि त, त्यही भएर चाहिँ मलाई अलिकति यस्तो ठाउँहरूभन्दा चाहिँ एकदमै शान्त वातावरण भएको, फुल्ली नेचर भएको चाहिँ एकदमै मनपर्छ। त्यही भएर चाहिँ मलाई बिग बुद्ध चाहिँ एकदमै राम्रो लाग्यो। यहाँको नेचर लुक, अब भगवान् बुद्धको ठाउँमा आएपछि शान्त वातावरण त हुने नै भयो गाइस। अब चाहिँ हामी फेरि केबल कारबाट फर्किन लागेको घर तल सिटीमा। अब चाहिँ हामी केबल कारमा भेटौँला। Bye bye. Bye bye uncle.
Bye bye नानी, बाई बाई।